गरिब दुखी जनताको सबै पीडा बुझी हिमाल पहाड तराईका प्रतिभाको खोजी बाटो बिराई हिँडेकालाई सँगै हिँडाउने, लुकेका ती प्रतिभालाई संसार चिनाउने। नवइन्द्रेणी नवइन्द्रेणी।
नमस्कार दर्शकवृन्द, म तपाईँहरूको साथी रामजी लम्साल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ RJ 24 news. RJ 24 न्युजसँगै नवइन्द्रेणी कार्यक्रमको अत्यन्तै रमाइलो अभियानमा छु। यति बेला म किर्तिपुरमा छु। विशेष गरी हामीले केही समय अगाडि चाहिँ नवइन्द्रेणी कार्यक्रम मार्फत अभियान अन्तर्गत जाजरकोटको छेडाघाट नगरपालिकामा जाँदै गर्दा छेडाघाट नगरपालिका वार्ड नम्बर 12 मा अवस्थित एकजना परिवार हामीले भेटेका थियौँ। त्यो मध्येमा एकजना बहिनी हाम्रो नवइन्द्रेणीको कार्यक्रममा पनि समेटिनु भएको छ। त्यही रञ्जना जैसी, उहाँको बाबा र दाई हुनुहुन्छ। आज विशेष गरी हामी आज अलिक फरक ढङ्गले तपाईँहरूको माझमा यो न्युज कलेक्सन गर्दैछौँ, अर्थात् केही समस्याहरू तपाईँहरूको माझमा कलेक्सन गर्दैछौँ। भाइ, विगत कति समयदेखि तपाईँलाई यो रोगले च्यापेको अर्थात् यो समस्या देखिएको?
8 महिना जति भयो।
8 महिना जति भयो। डाक्टरले अहिले पछिल्लो क्रममा कस्तो खालको चाहिँ यो उहरू दिइराखेको छ तपाईँलाई? अपरेसनको लागि कति समय दिइराखेको छ, अब के छ?
समय त तोकिसकेका छैन अहिले।
हजुर, यति समयमा ठ्याक्कै अपरेसन हुने भन्ने छैन।
छैन।
डायलिसिस कति तपाईँ कसरी कसरी गराउनुहुन्छ, हप्तामा कसरी के कसरी गराउनु भएको छ?
डायलिसिस हप्तामा 2 पटक।
बोल्नलाई त्यस्तो गाह्रो हुने त्यस्तो खासो केही छैन तपाईँलाई?
त्यस्तो गाह्रो त छैन।
खानाहरू कतिको पच्छ त्यो खाएको? अलिक खाना चाहिँ एकदम कौलो पकाउनु पर्छ होला होइन?
खाना अलि कमै रुच्छ।
कमै रुच्छ है।
हजुर।
त्यो पाचन पनि हुँदैन होला होइन त्यति धेरै जसो अलिक खाना खायो भने त्यसरी
अलि अब ओकाइ सोकाइ लाग्ने त्यस्तो होला।
त्यो टाइपको चाहिँ परिस्थिति देख्ने। विशेष गरी यहाँ बुवा हुनुहुन्छ, मैले आज यो तपाईँको दुःखमा तेल थप्न आएको चाहिँ होइन, यसलाई नसम्झिनु होला। तपाईँ एउटा दाइ भाइ, एउटा हामी घर परिवार सम्झेर नै म तपाईँहरूको माझमा चाहिँ यसरी आएको हो। नवइन्द्रेणीले पछिल्लो क्रममा धेरै कुराहरू यस्तै अप्ठ्यारोमा परेका नागरिकहरूका आवाजहरूलाई समेट्ने क्रममै म तपाईँको ठाउँमा पुगेको छु अर्थात् तपाईँसँग जोडिन पुगेको छु। यो अवस्था छोराको, छोरा चाहिँ कतिवटा हजुरको?
दुईटा छ।
दुईटा छोरा। बुवा चाहिँ कति कुन चाहिँ छ?
यो जेठो छ।
के छ त यो अवस्था चाहिँ तपाईँको कहिलेदेखि यस्तो सिर्जना भयो?
यो झन्डै झन्डै अहिले 8-9 महिना भयो। अब यस्तै छ भनौँ, हस्पिटल जाने आउने जाने आउने भइरहेछ, यस्तै छ चलिरहेछ।
एकदम दुब्लो पनि, धेरै दुब्लो पनि, अब खानाहरू त त्यसै।
धेरै पहिला धेरै खासै धेरै मोटो त होइन क्या, अब अलिअलि ठिक ठिकैको थियो, अहिले त लास्टै भइसक्यो सुक्यो।
अब यो समस्या एक वर्ष जति तपाईँसँग आयो, कति जति खर्च भइसकेको छ यो तपाईँको उपचार?
खर्च भन्ने भने अहिले समथिङ 6-7 लाख जति लगभग लाग्यो।
एकदम नर्भस हुनुभएको छ तपाईँ एकदमै।
हजुर, त्यस्तै छ त्यति।
यो 6-7 लाख रुपियाँ खर्च भइसक्यो होइन?
अब के भने अब पेसा छैन, केही छैन, 6-7 लाख हाम्रो लागि त अब धेरै नै हो भनौँ।
घर तपाईँको घरमा पनि पुगेर आएको छु म होइन। एकदमै त्यो अवस्थामा चाहिँ घरमा पनि त्यति भनौँ न एउटा पुगिसरी भएको चाहिँ सम्पन्न भएको देख्दैन, बाहिरबाट ऋणै गरेर गरिराख्नु भएको छ।
त्यस्तो छ। हजुर,
अनि यो अहिले डाक्टरले के भनेको छ त पछिल्लो क्रममा अब बाबुलाई चाहिँ?
डक्टरले भनेअनुसार अब प्रत्यारोपण बिना सम्भव छैन, अब सकेसम्म छिटो छरितो प्रत्यारोपण गर्दा नै उपयुक्त होला भन्ने।
भनेपछि अहिले यो प्रत्यारोपण गर्ने कुरामा तपाईँको आर्थिकको कारणले रोकिरहेको छ कि के छ?
केही त अब प्रोसेस नै ढिला हुँदो रहेछ यो कुरामा, अनि त्यसमा अब धेरै कुराहरू मिलाउनु पर्दो रहेछ, कागजातहरू, अब कानुनी प्रक्रियाहरू पनि धेरै हुँदो रहेछ। त्यो भएर अब भर्खरै भर्खरै अहिले लगभग हिजो चाहिँ त्यो कानुनी प्रक्रिया पेस गरेको छु।
सबै कुराहरू लगभग त्यसको अन्तिम अन्तिमतिर छ।
हजुर हजुर, लगभग लगभग अन्तिममै भनौँ।
अनि कति खर्च अब कति जति लाग्ला? अब 6-7 लाख त तपाईँले यो ऋणदान गरी जसो तसो खर्च गरी अब कति जति त्यो अपरेसन गर्दाखेरि कति लाग्छ भने
हजुर, लगभग डक्टरको भनाइअनुसार तपाईँले 8 देखि 12 को हाराहारीमा तपाईँको खातामा जम्मा हुनुपर्छ त्यति बेला भन्यो।
त्यो पैसा?
हजुर,
यो कस्तो प्राइभेट हस्पिटलमा गराउँदै हुनुहुन्छ कि या कुनै सरकारीमा है?
सरकारीमा। हजुर, प्रत्यारोपण यो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण भन्ने त्यहाँ चाहिँ भक्तपुरमा छ, त्यसैमा प्रोसेस चालु।
हजुर। दर्शकबिन, यो अवस्था तपाईँ हाम्रो मात्रै नभई नेपालको अधिकांश कुना कन्दारहरूमा छन् धेरै यस्ता युवाहरू। राज्यले पनि यो कुरालाई अलिकति ध्यान आकर्षण गर्नुपर्छ। अझै भन्नुपर्दा स्थानीय तहमा विभिन्न आफूले सङ्घर्ष गरेर सोझा साझाहरूलाई भुलाएर त्यो ठाउँसम्म पुर्याएका ती नेताजीहरू, ती मेयर, उपमेयर अर्थात् त्यो पदमा बसेर स्थानीय सरकार हुँ भन्ने थालुहरूले पनि यति बेला हेर्नुपर्छ। किनभने यस्तो कलकलाउँदो युवाहरूको यो परिस्थिति, यो समस्या यति बेला नदेखे कति बेला यो सरकारले देख्छ, कति बेला चाहिँ सहयोग गर्छ, कति बेला यिनका आँखाहरू खुल्छन्। होइन, चुनाव आएको बेलामा खसी र बोका चामलका भारीहरू बाँड्दै जाँदाको अवस्था, त्यो देख्दै गर्दाको अवस्था र यी अति पीडित नागरिकहरूका आवाजहरूलाई कहिले स्थानीय तहले उजागर गर्छ र कहिले बोलिदिन्छ, यिनको बारेमा कहिले जनताको बारेमा सोध्छ र यस्ता युवाहरूलाई बचाउँ, यो ठाउँमा केही गरौँ भन्ने कहिले स्थानीय तहले गरिदिन्छ। म छेडाघाटको विशेष गरी यो समस्या समेट्दैछु। तपाईँलाई कुनै सङ्घ संस्थाबाट यस्तो सहयोग भएको छ कि छैन? नगरपालिकाबाट केही कसैले सहयोग गरिदिएको छ कि छैन?
अहिलेसम्म औषधि खर्च भनेर नगरपालिकाले 50,000 छुट्याएको छ भन्दा पनि अब 40,000 चाहिँ दिइसक्यो।
हजुर,
10,000 कुनै कारणवश खै के भएको हो, अब 10,000 आउनु बाँकी नै छ होइन। अहिलेसम्म
तपाईँले यहाँ भर्ना गरेको बाबुलाई कति भयो?
भर्ना गरेको झन्डै दसैँभन्दा अगाडि नै हो।
दसैँभन्दा अगाडि भनेपछि झन्डै झन्डै 7-8 महिनाको चाहिँ नि यो अन्तराल छ।
भइसक्यो।
7-8 महिनाको अन्तरालमा नगरपालिकाले एउटा युवाको लागि 50,000मा 40,000 रुपियाँ भुक्तानी दिएको छ। भनेपछि तपाईँको दिनको यो हप्तामा दुईचोटि डायलिसिस गर्दै गर्दा अर्थात् त्यहाँ औषधिहरू किन्दै गर्दा तपाईँलाई कति जति पर्न जान्छ?
हप्तामा औषधि किन्दाखेरि लगभग लगभग 2000देखि 2200सम्म हाराहारी औषधिको जान्छ। अनि त्यसको ब्लड कम भएको कारणले अब ब्लड बाहिरबाट चढाउन नमिल्दो रहेछ प्रत्यारोपण गर्ने भनिसकेपछि।
हजुर,
अनि त्यो इन्जेक्सन चाहिँ ब्लडलाई बढाउनलाई इन्जेक्सन किन्नु पर्दो रहेछ, त्यो जो कि अहिले 2765 रुपियाँ पर्छ हप्ता,
सरदरले तपाईँको एक हप्तामा 8-9 हजारको खर्च चाहिँ हुन्छ।
त्यति जान्छ।
8-9 हजारको खर्च। अब हेर्नुहोस् त, एउटा गरिब परिवारले यसरी एक हप्तामा 8-9 हजार रुपियाँ एउटा बच्चाको लागि मात्रै। तपाईँको त घरमा छोरी हुनुहुन्छ, छोरीको पनि अलिकति आँखा कमजोर देखेँ मैले होइन, उहाँ नानु चाहिँ हाम्रोमा आएर गएको छ है, उसको पनि अलि आँखा चाहिँ कमजोर छ होइन।
उसको बच्चै अवस्थामा
यो यस्तो खालको आफत, त्यस्तो खालको समस्या भएको परिवारलाई त कमसेकम स्थानीय सरकारले पनि अलिकति प्रोत्साहन, अर्थात् तपाईँको यो समस्या आइसकेपछि समग्र त्यहाँको मान्छेले पनि एउटा सहयोग त्यो कसैले गरेको छैन दाइ?
त्यस्तो छैन। अहिलेसम्म सहयोग भने पनि त्यही नगरपालिकाको त्यही हो, अब अहिलेसम्म छैन, त्यति अरू केही पनि छैन।
त्यति नै हो, त्यहाँभन्दा अरू केही छैन।